सफे पनि यति साह्रो सफे चाहिँ नहुनु, आफ्नो आमा बाबालाई पनि घृणा गर्ने चाहिँ नहुनु। एकजना प्रार्थना गर्ने व्यक्ति आउनुभयो, सबैसँग दैलोमा चप्ली खोलेर आउँथ्यो। त्यो आमाले चाहिँ जुत्ता खोलेर आएन, मेरो सोफामा बस्यो, म्याटमा बस्यो। प्रार्थना त गर्दैछु तर मनमा चाहिँ कहिले जान्छ र त्यहाँ बरालौँ, कहिले जान्छ र बरालौँ भइरहेछ हो। के भएको मनमा नै त्यो जुत्ता त खोलेर आउनु नि, त्यत्रो मान्छेले खोलेर आउँछ, उसले चाहिँ किन खोलेर आएन भनेर। त्यो मान्छे त गयो कि आमा, त्यहाँनिर मैला पनि छैन हौ, त्यहाँनिर झाडुले बरालेको मेरो बेहोरा फेरि। अनि झाडुले बराले कि त्यहाँदेखि मलाई प्रभुले के आवाज दियो भने चाहिँ, यो म्याटले जिन्दगी जान्छ छोरा भने मलाई। जान्छ भने यसरी गणगण गर, यही म्याटमै तैँले जिन्दगी बिताउनुपर्छ अरे। त्यहाँदेखि अर्को म्याटमा हुँदैन अरे। मैले प्रभुलाई भने, होइन होइन प्रभु, मलाई अर्को म्याट त चाहिन्छ, नयाँ म्याट चाहिन्छ, यसमा त कसरी जिन्दगी काट्नु? त्यसो भने गणगण गर्नु छोड अरे। आमेन। हामी जति गणगण गर्छौँ त्यही चिज थोत्रो मात्रै बस्छ घरमा, दिने हुनुहोस्। अनि मैले म्याट पनि दिएँ, फेरि अर्को म्याट आयो, फेरि त्यो पनि दिएँ, फेरि अर्को म्याट आयो, अन्त दामी दामी म्याट आइरहेको छ मेरो। मैले किन तपाईँलाई भनेको भने हामी भित्र भएको स्वभावमा परिवर्तन ल्याउनुपर्छ। प्रभु येशू, मैले मेरो जीवनमा परिवारको लागि कति नराम्रो कुराहरू मैले सहेको छु। हे प्रभु, आफन्तले मलाई कुट्दा पिट्दा हेला गर्दा सबै कुरा सहेँ। छिमेकीले विरोध गर्दा मैले सहेँ। हे प्रभु, किन यति साह्रो संसारको लागि मैले सहन सक्छु भने तपाईँको लागि म किन सहनु सक्दिनँ? मलाई सहने बनाउनुहोस्। हे प्रभु, मलाई छुनुहोस्। केही कुरा तपाईँको निम्ति गर्न चाहन्छु, मलाई हिम्मत दिनुहोस्। तपाईँको निम्ति कार्य गर्न चाहन्छु। मेरो धन सम्पत्ति, घर, गाडी, जमिनमा तपाईँले निष्फिक्री माया देखाउनु भएको छ। मेरोमा केही थिएन, तर तपाईँले सबै कुरा दिनुभयो। हे प्रभु, मेरो जीवन तपाईँलाई दिन चाहन्छु, मलाई सहने बनाउनुहोस्। येशू प्रभु, तपाईँको नाउँमा आमीन।